वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ हामी युरोपीय।
नेपालको अर्थतन्त्रले एउटा डरलाग्दो येल्लो कार्ड पाएको छ। खतराको घन्टी हो। जब कुनै देशले कालो धन र आतंकवादमा हुने लगानीलाई रोक्न सक्दैन, तब त्यो देश यो शंकास्पद लिस्टमा पर्छ। कारण हाम्रो घर, जग्गा, सहकारी र क्यासिनो क्षेत्र कालो धन लुकाउने अखडा बन्दै गए। हामीले
होसियार होसियार होसियार! नैतिक रूपमा टाट पल्टिएका पुराना कम्पनीका फाउन्डरहरूले अहिले आफ्नो पुरानो कम्पनीको नाम र लोगो परिवर्तन गरेका छन् अनि आफ्नो आत्मरक्षाको लागि समाजले जेरो भ्यालुएसनको ट्याग दिइसकेका 26वटा कम्पनीहरूलाई आफ्नो कम्पनीसँग मर्ज गरेका छन्। एउटा कुरा याद गर्नुभएको छ, यिनीहरूको कम्पनीको लोगो र नाम परिवर्तन भए पनि कलर थिम चाहिँ रातो नै छ। हो, यो नै यिनीहरूको फन्डामेन्टल डिएनए हो। नझुक्किनु होला, यिनीहरूको कम्पनीको नाम र लोगो परिवर्तन भए पनि सिइओ, सिएफओ, सिएमओ, सिओ र काम गर्ने पुराना कर्मचारी नै छन्। अहिले यिनीहरूले हुँदै नभएको आफ्नो कम्पनीको ब्यालेन्स सिट देखाएर नयाँ आइपिओ लन्च गरेका छन् अनि धेरै स्किमहरू देखाएर स्क्याम गर्न खोज्दैछन्। होसियार, यस्ता झुटा विशाल आश्वासनको मार्केटिङको पछाडि नलाग्नुहोला।
चाहिँ महत्त्वपूर्ण टुरिस्ट सेन्टर पनि बन्न सक्छ। पार्क जस्तो बनाउने हो यसलाई र पहिलाकै डिजाइनमा चिजहरू चाहिँ संरचना निर्माण गर्ने हो भने राम्रो टुरिस्टहरू आउने सम्भावना।
च्याङ्ली टार, पालुङ टार, यो सबै टार जोडेर एउटा मेट्रो रेल बनाउने हो भने यो एउटा ठुलो सहर, एउटा विशेष सहर बनाउन सकिन्छ भन्ने कुरा गर्नुभएको छ। म त्यसमा पनि विचार गर्दैछु।
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब।
जो टेक्नोलॉजी का प्रयोग कर रहा है वो लुल हो चुका है। आपका सब कॉल रॉन्ग नंबर पर जा रहा है और
मलाई एउटा के भने दलित अथवा जनजाति या मधेसी, मुस्लिम, थारू, महिला, यो सबैको अहिले संविधानले जुन ढङ्गले सम्बोधन गरेको छ त्यो
कौन हिंदू कौन मुसलमान, ठप्पा किधर है दिखाओ। ये फर्क भगवान नहीं तुम लोग बनाया है। और यही ये गोला का सबसे डेंजर रॉन्ग नंबर है, सबसे खतरनाक रॉन्ग नंबर। इससे लोग मरता है, अलग होता है। यही रॉन्ग नंबर तुम।
यदि झुक्किएर पनि यिनीहरूको कम्पनीमा तपाईँहरूले इन्भेस्ट गर्नुभयो भने इन्भेस्टमेन्टले जस्टिस पाउनेवाला छैन। यिनीहरूले प्रफिट त कमाउलान्, बट इन्भेस्टरले कहिले पनि सर्भिस पाउनेवाला छैन। अनि अचम्म लाग्दो कुरा के छ भने यिनीहरूको प्राइभेट लिमिटेड कम्पनीको म्यानुअल बुकमा अहिले चाहिँ सोसलिजमका प्रडक्टहरू धेरै बिक्रीमा राखेका रहेछन्, किनकि क्यापिटलिजम र कम्युनिजम भन्दा सोसलिजम साँच्चीकै बजारमा चाँडै बिक्ने वस्तु भएको कारणले गर्दा।
पैसा दिन्थे,
पैसा पनि कसैले दिँदैन थियो। पैसा दिने भएको भए हामीले ब्याङ्क किन कब्जा गर्न पर्थ्यो? कहिले रुकुममा, कहिले सल्यानमा, कहिले चाहिँ कहीँ म वार्ता गर्न कहिले सिलगढी, कहिले दिल्ली पनि पुग्थेँ। यो त दुनियाँले देखेकै कुरा हो नि।
सधैँ अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो।
मार्नु न, यस जनयुद्ध अझ चर्काउनु पर्यो भन्नुहुन्थ्यो उहाँले सिधै। युद्ध अझ चर्किनु पर्यो, अझ धेरै सदरमुकाम आक्रमण भयो भने अझ राम्रो भन्ने हुन्थ्यो उहाँको।
मारेको छ काङ्ग्रेसकै कार्यकर्ता, मारेको छ माओवादीकै नेताहरूको कस्तो सम्भावना
तैपनि त्यस्तो भयो उहाँ चाहिँ अब होइन, असम्भव भनेर त अनि दुःख पायो देशले, हजारौँ मान्छेले बलिदान गर्नुपर्ने स्थिति आयो।
फेरि त्यस्तै
अहिले भए त हुन्छ, भए त हुन्छ ल।
अनि जिन्दगीमा हामीले बिर्सिनै नहुने कुरा, हाम्रो देशको अर्थतन्त्र बन्द गर्ने यिनै मालिकहरू हुन्। देशलाई 10 वर्ष रातो कलरले सिँचाइ गर्न खोज्दा देशमा प्रडक्सन जेरो भयो। अनि त्यति बेलाको आत्मनिर्भर अर्थतन्त्र अहिलेको इन्फ्लेसन अकाउन्टिङ इक्विभ्यालेन्ट गर्ने हो भनेपछि यिनीहरूले त्यसको नोक्सानी त इन्ट्रेस्टसहित पे गर्नुपर्छ। इन्ट्रेस्टले मात्र पुग्दैन, यिनीहरूले त कम्पाउन्ड इन्ट्रेस्टसहित पे गर्नुपर्छ। यो कम्पनी तिनीहरूको लागि मात्र फलदायी छ जसले यो कम्पनीबाट royalty, equity, dividend, bonds, share र प्रोभिडेन्ट फन्ड पाइरहेका छन्। अनि जिन्दगीमा सधैँ एउटा कुरा के याद गर्नुहोस् भने गर्ने मान्छेले एकचोटि मात्र अवसर खोज्छ भने नगर्ने मान्छेहरू अथवा ठगले बारम्बार समय मात्र खोजिरहेको हुन्छ। यिनीहरूको दिमाग त देश चलाउन त कुरै छोडिदिनुहोस्, एउटा जेनरल ट्रेड चलाउन सक्ने पनि क्षमता छैन। त्यही भएर यस्ता महान व्यापारीहरूलाई नेपालमा राख्नु आवश्यकता छैन। सकिन्छ भने यिनीहरूलाई युनिभर्समा पठाइदिउँ। होइन होइन, युनिभर्समा पठायो भने फेरि केही न केही ताण्डव गरेर यिनीहरू पृथ्वीमा आउन सक्छन्। त्यही भएर योचोटि भोट हालेर यिनीहरूलाई ब्ल्याक होलमा पठाइदिउँ, किनकि यिनीहरूको आवश्यकता ब्ल्याक होलमा छ। त्यही भएर हजुरहरूमा दुई हात जोडेर बिन्ती गर्छु, यिनीहरूको कम्पनीमा इन्भेस्ट गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोला। अनि एउटा प्रश्न छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भने यिनीहरू के को लागि हानिकारक छ? कमेन्ट बक्समा लेख्नुहोला भन्दै तपाईँहरूमा बिदा माग्न चाहन्छु। धन्यवाद।
सुन्दर।